Hello friends, welcome to my YouTube channel. आज चाहिँ cash flow statement under direct method question number 52 solve गर्छौँ। Cash flow statement under direct method particular details amount अब ए नम्बरमा cash flow from operating activities. अब वनमा cash collection from customers. अब क्यास कलेक्सन फ्रम कस्टमरमा तपाई सेल्स एन्ट्री गर्नुहुन्छ। I am right? Sales entry गर्नु। सेल्स फर the year 6,25,000 प्लसमा सेल्स 6,25,000 प्लसमा। अब डेप्टरको ठाउँमा एकाउन्ट रिसिभेबल दिन्छ या बिल्स रिसिभेबल दिन्छ, ठिक छ। तिनटै दिन सक्छ, तिनटाबाट कुनै दुईवटा एउटा दिन सक्छ। एकाउन्ट रिसिभेबलमा फर्स्ट इयरमा तपाईलाई 40,000, सेकेन्ड इयरमा 25,000, 40,000बाट 25,000 हुँदैछ। यो चाहिँ डिक्रिज हुँदैछ। अब डिक्रिज कतिले हुँदैछ? 40बाट 20 घटाउनु 20, 20बाट 5 घटाउनु 15,000बाट चाहिँ डिक्रिज हुँदैछ। यहाँ डिक्रिज हुन्छ त जोड्नु होला, decrease in debtors, sorry account receivable दिएको छ, एकाउन्ट रिसिभेबल कतिले हुँदैछ? 15,000। अब यसमा हुने एन्ट्रीहरू क्लोज गर्नु, अब केही एन्ट्री यसमा हुँदैन। अब जोड्नु त 25 15 जोड्नुहुन्छ कति हुन्छ? 40, यो 6 लाख, 6,40,000 प्लसमा। अब 2 नम्बरमा cash paid to supplier. Cash paid to सप्लायरमा cost of goods sold entry गर्नुहुन्छ। कस्ट अफ गुड्स सोल्ड कति छ? 3 लाख। सधैँ माइनसमा लेख्नु होला। कस्ट अफ गुड्स सोल्ड 3 लाख माइनसमा। अब क्रेडिटर्सको ठाउँमा एकाउन्ट पेबल दिएको हुन्छ, बिल्स पेबल दिएको हुन्छ। क्रेडिटर्स, एकाउन्ट्स पेबल, बिल्स पेबलको तीनटा मध्ये कुनै एउटा पनि दिन सक्छ, कहिलेकाहीँ दुईवटा पनि दिन सक्छ, कहिले तिनटैको नामबाट दिन सक्छ। ठिक छ। अब एकाउन्ट पेबल लाइबिलिटिजमा दिएको छ। एकाउन्ट पेबल फर्स्ट इयरमा 40,000, सेकेन्ड इयरमा 50,000, 40,000बाट 50,000 हुँदैछ। अब हेर्नु त 40बाट 50, यो इन्क्रिज हुँदैछ, यहाँ बढेको छ। कतिले इन्क्रिज हुँदैछ? 10,000 इन्क्रिज हुन्छ भने जोड्नु होला, किनकि लाइबिलिटिज हो। इन्क्रिज इन एकाउन्ट पेबल कतिले? 10,000ले। अब स्टकको ठाउँमा इन्भेन्टोरिज दिएको छ। एसेट्समा इन्भेन्टोरिज छ। फर्स्ट इयरमा 1 लाख, सेकेन्ड इयरमा 1,50,000, 1 लाखबाट 1,50,000 हुँदैछ। अब यहाँ हेर्नु त बढेको छ, सेकेन्ड इयरमा बढेको छ। अब 1.5 लाखबाट 1 लाख घटाइदिनुहुन्छ 50,000। अब यसै चाहिँ इन्क्रिज हुन्छ, घटाउनु होला। ठिक छ, डिक्रिज हुन्छ, जोड्नु होला। इन्क्रिज हुन्छ कतिले? 50,000ले। यहाँ लेख्नु इन्क्रिज इन इन्भेन्टोरी 50,000ले घटाइदिनु होला। फिक्स्ड एन्ट्री हुँदैन, एकाउन्ट रिसिभेबल भयो, इन्भेन्टोरिज भयो। यहाँ गुड will छ, एन्ट्री नगर्नु होला। यसको चाहिँ छुट्टै भिडियो बनाएर युट्युबमा अपलोड गरिदिएछु, सर्ट ट्रान्ज्याक्सन पार्ट 1 भनेर छ, त्यो प्लिज हेर्नुहोला। त्यो सबै सर्ट ट्रान्ज्याक्सनहरू, त्यसमा कुन एन्ट्री हुन्छ, क्यास फ्लो स्टेटमेन्टमा कुन एन्ट्री हुँदैन, त्यसबारे चाहिँ विशेष त्यो चाहिँ डिपली चाहिँ सम्झाइदिएछु, प्लिज त्यो हेर्नुहोला। अब क्लोज गर्नुहोला। अब हेर्नु त यो प्लसमा 10,000 छ, माइनसमा 50,000, घटाउनु त 40,000 माइनसमा आउँछ, किनकि माइनसको एमाउन्ट बढी छ। अब माइनसमा 40,000, 3 लाख पनि माइनसमा छ, माइनस माइनस जोडेर माइनसको साइन दिएर तपाईँ लेख्नु 3,40,000। अब थर्डमा cash paid to employees and others. Cash paid to employees and others मा अपरेटिङ एक्सपेन्सेस एन्ट्री गर्नुहुन्छ। ठिक छ। अब हेर्नु एडिसन इन्फर्मेसनमा operating expenses RS 1.5 lakh including depreciation on fixed asset RS 80,000 and Interest on debenture 10,000। Cash flow स्टेटमेन्टमा under direct method डेप्रिसिएसनको entry हुँदैन। यसको पनि छुट्टै भिडियो बनाएर युट्युबमा अपलोड गरिदिएछु, सर्ट ट्रान्ज्याक्सन पार्ट 1 भनेर। त्यसैमा सबै भिभिआई सर्ट ट्रान्ज्याक्सनहरू छ, प्रब्लम आउने ट्रान्ज्याक्सनहरू, प्लिज त्यो पनि हेर्नुहोला। अब अपरेटिङ एक्सपेन्सेसमा 1.5 लाख। अब 1.5 लाखमा के गरेछ, 80,000 यसैमा छ, 10,000 यसैमा छ, छुट्टै छुट्टै दिएको छैन, कन्फ्युजन गर्नुको लागि हो, किनकि यहाँ इन्क्लुडिङ छ। अब 1.5 लाखबाट 80,000 घटाउनुहुन्छ, 8 4 12, 8 5 8 4 12 होइन, 8 20 70,000। अब 1.5 लाखबाट 80,000 घटाउनु कति आउँछ, 70,000। 70,000बाट 10,000 घटाइदिनु कति आउँछ, 60,000। अब एकचोटि राम्ररी गरौँ त, 9 6 15, ठिक छ, 60,000 आउँछ। तपाईँ यहाँ 60,000 के गर्नुहुन्छ, माइनसमा गर्नुहुन्छ अपरेटिङ एक्सपेन्सेस, ठिक छ, अपरेटिङ एक्सपेन्सेस। अब एउटा ट्रान्जेक्सन छ, तपाईँ एमाउन्टको कोलममा एन्ट्री गर्न सक्नुहुन्छ, ठिक छ, 60,000 माइनसमा। अब 4 नम्बरमा इन्ट्रेस्ट पेड, इन्ट्रेस्ट पेड, ठिक छ, इन्ट्रेस्ट अन डेभेन्चर दिएछ 10,000, यो माइनसमा लेख्नु होला, यहाँ लेख्नु इन्ट्रेस्ट अन डेभेन्चर। एउटा ट्रान्जेक्सन छ, डाइरेक्ट तपाईँ एमाउन्टको कोलममा लेख्न सक्नुहुन्छ, माइनसमा 10,000। 5 नम्बरमा ट्याक्स पेड, ट्याक्स पेड दिएको छैन, एडिसनल इन्फर्मेसनमा हेर्न सक्नुहुन्छ, तपाईँ यहाँ डेट दिएर चल्नु होला। अब यहाँ लेख्नु net cash flow from operating activities, calculation गर्नु, 3,40,000 माइनस 60,000 जोड्नु त कति हुन्छ, 4 लाख, ठिक छ, यो माइनस 10,000, 4,10,000। अब 6,40,000बाट 4,10,000 घटाउनु कति हुन्छ, 0बाट 0 जान्छ 0, 4बाट 1 जान्छ 3, 6बाट 4 जान्छ 2, 2,30,000 प्लसमा, किनकि प्लसको एमाउन्ट बढी छ, 2,30,000 प्लसमा। अब एन्सर हेर्छौँ, 2,30,000 करेक्ट छ, तपाईँ स्क्रिनसट लिनुहोला। 1 2 3 4 5 6 7 8 9 10, ल लिनुभएको होला।
बी नम्बरमा cash flow from investing activities। अब एसेट्समा फिक्स्ड एसेट्स दिएको छ फर्स्ट इयर सेकेन्ड इयर भनेर, तर एडिसनल इन्फर्मेसनमा यसको साइड इफेक्टहरू पनि छ। Gain on sales of fixed asset, purchase of fixed asset। Additional इन्फर्मेसनमा side effect छ भने फिक्स्ड एसेट्सको एन्ट्री नगर्नु होला, ठिक छ। अब gain on sales of fixed asset त दिएको छ, तर बुक भ्यालु 50,000, गेन चाहिँ 5,000 छ। अब तपाईँ बुक भ्यालुलाई ओरिजिनल भ्यालु पनि बुझ्न सक्नुहुन्छ, ठिक छ। कतिको 50,000को फिक्स्ड एसेट चाहिँ बेच्दाखेरि 5,000 गेन गर्छ, प्रोफिट लिएर बेचेको छ। तपाईँ 5,000 एन्ट्री नगर्नुहोला, न 50,000 एन्ट्री नगर्नुहोला, दुवैले क्यालकुलेसन गर्नुहुन्छ त 55,000 आउँछ, बुझ्नुभयो। अब पर्चेज अफ फिक्स्ड एसेट 3,80,000 सधैँ माइनसमा लेख्नुहोला। यहाँ पर्चेज अफ फिक्स्ड एसेट 3,80,000 सधैँ माइनसमा। अब sales of fixed at gain भनेर लेख्न सक्नुहुन्छ। Sales of fixed asset at gain, ठिक छ। कति लेख्न सक्नुहुन्छ? 55,000 प्लसमा। अब यसलाई क्लोज गरिदिनु। अब 80,000बाट 50,000 घटाउनुहुन्छ, कति हुन्छ? 30,000, ठिक छ। 30,000बाट यो 5,000 घटाइदिनुहुन्छ, कति हुन्छ? 25,000। 25,000 माइनसमा रहेको, 3 लाख माइनसमा रहेको, माइनसमा जोडेर गर्नुहुन्छ, कति हुन्छ? 3,25,000। तपाईँ क्यालकुलेटर युज गर्नुहोला, ठिक छ, सजिलो हुन्छ। यहाँ लेख्नु net cash flow from investing activities 3,25,000। अब सी नम्बरमा cash flow from financing activities, cash flow from financing activities share capital लायबिलिटिजमा दिएछ सेयर क्यापिटल फर्स्ट इयरमा 4,50,000, सेकेन्ड इयरमा 7,20,000। अब 4,50,000बाट 7,20,000 हुँदैछ, यो चाहिँ इन्क्रिज हुँदैछ। कतिले इन्क्रिज हुँदैछ? घटाउनु 7,20,000 माइनस 4,50,000, जिरोबाट जिरो जिरो, दुईबाट त पाँच जाँदैन, तपाईँ दहाइदिनुहुन्छ, यो भइहाल्छ 12, बाह्रबाट पाँच जान्छ, कति हुन्छ? 7। अब 7बाट एउटा चाहिँ दहान दिएछ, त्यो 6, 6बाट 4 जान्छ 2, 2,70,000ले इन्क्रिज हुँदैछ। तपाईँ यहाँ लेख्नु इस्यु अफ सेयर क्यापिटल 2,70,000 प्लसमा। अब डेभेन्चर छ, फेरि यो 10% दिएछ, त्यो नहेर्नु हुने, ठिक छ, त्यसको कुनै पनि मान्यता हुँदैन। अब फर्स्ट इयरमा 1 लाख, सेकेन्ड इयरमा 40,000, 1 लाखबाट 40,000, यहाँ हेर्नु त डिक्रिज हुँदैछ त, यहाँ इन्क्रिज हुँदैछ, डिक्रिज हुँदैछ। अब 1 लाखबाट 40,000 हुँदैछ, कतिले चाहिँ डिक्रिज हुँदैछ? 60,000ले। अब डिक्रिज हुनु तपाईँ रिडेम्पसन अफ डेभेन्चर लेख्नु होला, रिडेम्पसन अफ डेभेन्चर। अब घटाउनु होला माइनस 60,000, किनकि यस सरी लाइबिलिटिज डिक्रिज हुन्छ त घटाइदिनु होला, इन्क्रिज हुन्छ जोड्नु होला, ठिक छ। अब एकाउन्ट पेबलको एन्ट्री भएको छ। रिटेन अर्निङ, कहिले पनि रिटेन अर्निङको एन्ट्री नगर्नु होला। अब डिभिडेन्ड पेड छ 1,05,000, सधैँ तपाईँ माइनसमा लेख्नु होला, यहाँ लेख्नु डिभिडेन्ड पेड 1,05,000 माइनसमा। अब के छुटेको छैन त? छुटेको छैन। अब माइनस माइनस जोड्नु त कति? 1,05,000 प्लस 60,000 1,65,000, 2,70,000बाट 1,65,000 घटाउनु त यो देखाइदिन्छ 10, 10बाट 5 जान्छ 5, 6बाट 6 गयो 0, 2बाट 1 जान्छ 1, 1,05,000 प्लसमा 1,05,000 प्लसमा, ठिक छ। यहाँ लेख्नु net cash flow from financing activities 1,05,000 0 5 6बाट 6 0 0, ठिक छ। अब तपाईँ के लेख्नु यहाँ? Net cash, net sorry cash भन्दा net change in cash A plus B plus C। यहाँ रफ गर्छौँ। ए कति छ? 2,30,000 प्लसमा बी कति छ? 3,25,000 माइनसमा सी कति छ? 1,05,000 प्लसमा। अब प्लस प्लस जोडेर माइनसबाट घटाउनु, 2 लाख 1 3 लाख 30,000 5 35,000 2 3,35,000, सर्टमा 0 0 कमन लिइहाल्छु। 3,25,000बाट घटाउनु 0, 3बाट 2 जान्छ 1, 3 3 जान्छ 0, 10,000 प्लसमा आउँछ, ठिक छ, किनकि प्लसको एमाउन्ट बढी छ। तपाई यहाँ 10,000 लेख्नुहोला, तपाई क्यालकुलेटर युज गर्नुहोला, ठिक छ। यहाँ ओपनिङ क्यास ब्यालेन्स, अब एसेट्सको क्यास ब्यालेन्समा रहेको फर्स्ट इयर 1 लाख दिएछ, सधैँ प्लसमा 1 लाख लेख्छौँ। अब क्लोजिङ क्यास ब्यालेन्स, अब दुवै प्लसमा छ, एड गर्नु 1 लाख प्लस 10,000, 1,10,000 प्लसमा। अब एसेट्समा रहेको क्यास ब्यालेन्सको सेकेन्ड इयरको एमाउन्ट 1,10,000, क्लोजिङ क्यास ब्यालेन्सको आएको एन्सर 1,10,000, दुवै इक्वल छ भने बनाएको हिसाब करेक्ट छ। त्यसै कारण माथि टाउको यस्तो यस्तो हेर्छु के बनाएको हिसाब यहाँबाट म्याच गर्यो चाहिँ अगाडि नै थाहा भइहाल्छ बनाएको हिसाब चाहिँ गलत छ भनेर। त्यसै कारण यस्तो हेर्नुपर्छ, यस्तो हिसाब इक्जाममा बढी सोध्छ, ठिक छ। पढाइको तरिका कस्तो छ प्लिज कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। Thank you.